विशिष्ट श्रेणी र प्रथम श्रेणीको सरुवा र त्यसको पदस्थापन सम्पूर्ण कुरा मन्त्री परिषदले नै गर्ने भएकोले गर्दाखेरि मन्त्री परिषदको अधिकार हामी यो भित्र चाहिँ ल्याउन सक्दैनौँ, मन्त्री परिषदले गर्ने भएकोले गर्दा। अर्को कुरा के हो भन्दाखेरि चक्रीय प्रणालीको कुरा हो। यो अहिले हामीले पहिलो पटक ल्याउँदैछौँ र यसको प्रयोग मूल रूपमा मैले आफूले पनि स्टडी गर्न जाँदाखेरि सबैको सल्लाहले गर्दाखेरि हाम्रो छिमेकी मुलुक भारतमा प्रयोग भएको रहेछ। त्यो भारतमा प्रयोग भएको स्थितिमा त्यहाँ पनि के रहेछ भने पर्टिकुलर ठाउँ र कार्यालयलाई चाहिँ तोकिएको हुँदैन रहेछ र ठुलो देश भएकोले गर्दाखेरि नम्बर हुँदो रहेछ, 1 2 3 4 5 यस्तै कति नम्बर छ, विभिन्न स्टेटहरूसँगको जोडिएर नम्बर छ। त्यसले गर्दाखेरि उहाँहरूले एक नम्बरमा रहेको व्यक्ति हो भने 2 नम्बरमा जाने ने वा त्यसपछि 3 नम्बरमा जाने वा तलदेखि माथि आउने, त्यो भएकोले गर्दाखेरि हाम्रो पनि सोच त्यही अनुरूप हो र हामीले चाहिँ भौगोलिकको निम्ति हामीले पहिला एउटा चाहिँ सहसचिवको नेतृत्वमा पुनर् चाहिँ मूल्याङ्कन गर्नुपर्ने भएकोले गर्दा एउटा टोली बनाएर त्यसले काम गरिरहेको, कति गरेको छ, फाइनलमा पुगि नसकेको, यो ऐन आइसकेपछि त्यो पनि आउला। त्यसले गर्दाखेरि अहिले पनि नेपालमा पनि म मानौँ कि अहिले काठमाडौँमा रहेको व्यक्ति कोही चाहिँ म एकैचोटि चाहिँ दार्चुला पुग्छु कि वा चाहिँ धादिङ पुग्छु कि भनेर चाहिँ त्यो एकैचोटि नम्बरिङमा गएपछि त्यो यो नम्बरमा पुग्छु भन्ने चाहिँ हुन्छ, नभए कार्यालय नै चाहिँ हुने स्थिति त्यहाँ पनि छैन, यहाँ पनि छैन। र त्यहाँ पनि के हो भने त्यसलाई चाहिँ व्यवस्थापन गरिएको छ, तर 100मा 100% त्यो बाहेक होइन, विकल्प पनि अलिकति राखी छोडिएको स्थिति त्यहाँ पनि छ र हामीले पनि त्यो विकल्प केही थोरै राखिराख्नुपर्ने एउटा स्थिति हो। अब हाम्रो अहिले प्रवृत्ति के हो भन्दाखेरि हामीले भोगिरहेकै के हो भने विकटमा कुन बेला जान चाहने भन्दाखेरि प्रमोसनको बेला नम्बर पुगेन भने मलाई चाहिँ विकटै हालिदिनुहोस् भनेर चाहिँ त्यो नम्बर पुर्याउनको निम्ति प्रमोसनको निम्ति जाने होइन भने सुगममा सकेसम्म सुगममा चाहिँ बस्ने र यो एउटा प्रवृत्ति हो। तर जहाँसम्म यहाँ पहिला पनि उठेको र अहिले पनि उठेको के हो भने खास गरी प्रोजेक्टहरू को चाहिँ छिटो छिटो चाहिँ चेन्ज नहोस् भन्ने कुरामा चाहिँ त हामीले त्यतातिर ख्याल गर्ने कुरा चाहिँ राख्ने कुरा हो। तर सम्पूर्णलाई एकैचोटि चाहिँ नगर्ने हो भने, एकैचोटि त्यो गर्ने हो भने केही केही तत्कालीन समस्याहरू पनि आइपर्छन्, जसले गर्दाखेरि कहिले पोजिटिभ समस्या आइपुग्छ। पोजिटिभ समस्या भनेको कस्तो हो भने उनलाई त्योभन्दा अझै राम्रो थप जिम्मेवारी दिनुपर्ने स्थिति हुनसक्छ।
योग्य र पारदर्शी हुने गरी भन्ने
यो बाबुरामजीले धेरै कुरा प्रश्न पार्नुभएको छ। यसको
जिल्लाहरूलाई चाहिँ चारवटा भौगोलिक क्षेत्रमा विभाजन गरेका थियौँ, क ख ग घ।
को वैदेशिक नियोगहरूमा सरुवा सम्बन्धी व्यवस्था स्वसेवा वेदनमा त्यो बेलामा हामीले बनाउने बेलामा
आर्थिक सम्झौता गरिरहेको काम सुरु भइरहेको अवस्था पनि हुन्छ। त्यस कारण सबै
भनेको त्यसलाई चाहिँ सदस्य सचिव नभनौँ।
दुईटा विषयहरूलाई चाहिँ केन्द्रित गरेर फेरि पनि मेरो ध्यान आकर्षण भएकोले गर्दाखेरि मैले यहाँ थप अलिकति प्रस्ट्याउन खोजेको हुँ। एउटा विषय के हो भने विशिष्ट श्रेणी र प्रथम श्रेणीको सरुवा र त्यसको पदस्थापन सम्पूर्ण कुरा मन्त्री परिषदले नै गर्ने भएकोले गर्दाखेरि मन्त्री परिषदको अधिकार हामी यो भित्र चाहिँ ल्याउन सक्दैनौँ, मन्त्री परिषदले गर्ने भएकोले गर्दा। अर्को कुरा के हो भन्दाखेरि चक्रीय प्रणालीको कुरा हो। यो अहिले हामीले पहिलो पटक ल्याउँदैछौँ र यसको प्रयोग मूल रूपमा मैले आफूले पनि स्टडी गर्न जाँदाखेरि सबैको सल्लाहले गर्दाखेरि हाम्रो छिमेकी मुलुक भारतमा प्रयोग भएको रहेछ।
त भारतमा प्रयोग भएको स्थितिमा त्यहाँ पनि के रहेछ भने पर्टिकुलर ठाउँ र कार्यालयलाई चाहिँ तोकिएको हुँदैन रहेछ र ठुलो देश भएकोले गर्दाखेरि नम्बर हुँदो रहेछ, 1 2 3 4 5 यस्तै कति नम्बर छ, विभिन्न स्टेटहरूसँगको जोडिएर नम्बर छ। त्यसले गर्दाखेरि उहाँहरूले 1 नम्बरमा रहेको व्यक्ति हो भने 2 नम्बरमा जाने ने वा त्यसपछि 3 नम्बरमा जाने वा तलदेखि माथि आउने, त्यो भएकोले गर्दाखेरि हाम्रो पनि सोच त्यही अनुरूप हो र हामीले चाहिँ भौगोलिकको निम्ति हामीले पहिला एउटा चाहिँ सहसचिवको नेतृत्वमा पुनर् चाहिँ मूल्याङ्कन गर्नुपर्ने भएकोले गर्दा एउटा टोली बनाएर त्यसले काम गरिरहेको, कति गरेको छ, फाइनलमा पुगी नसकेको, यो ऐन आइसकेपछि त्यो पनि आउला। त्यसले गर्दाखेरि अहिले पनि नेपालमा पनि म मानौँ कि अहिले काठमाडौँमा रहेको व्यक्ति कोही चाहिँ म एकैचोटि चाहिँ दार्चुला पुग्छु कि वा चाहिँ धादिङ पुग्छु कि भनेर चाहिँ त्यो एकैचोटि नम्बरिङमा गएपछि त्यो यो नम्बरमा पुग्छु भन्ने चाहिँ हुन्छ, नभए कार्यालय नै चाहिँ हुने स्थिति त्यहाँ पनि छैन, यहाँ पनि छैन। र त्यहाँ पनि के हो भने त्यसलाई चाहिँ व्यवस्थापन गरिएको छ, तर 100मा 100% त्यो बाहेक होइन, विकल्प पनि अलिकति राखी छोडिएको स्थिति त्यहाँ पनि छ र हामीले पनि त्यो विकल्प केही थोरै राखिराख्नुपर्ने एउटा स्थिति हो। अब हाम्रो अहिले प्रवृत्ति के हो भन्दाखेरि हामीले भोगिरहेकै के हो भने विकटमा कुन बेला जान चाहने भन्दाखेरि प्रमोसनको बेला नम्बर पुगेन भने मलाई चाहिँ विकटै हालिदिनुहोस् भनेर चाहिँ त्यो नम्बर पुर्याउनको निम्ति प्रमोसनको निम्ति जाने होइन भने सुगममा सकेसम्म सुगममा चाहिँ बस्ने र यो एउटा प्रवृत्ति हो। तर जहाँसम्म यहाँ पहिला पनि उठेको र अहिले पनि उठेको के हो भने खास गरी प्रोजेक्टहरू को चाहिँ छिटो छिटो चाहिँ चेन्ज नहोस् भन्ने कुरामा चाहिँ त हामीले त्यतातिर ख्याल गर्ने कुरा चाहिँ राख्ने कुरा हो। तर सम्पूर्णलाई एकैचोटि चाहिँ नगर्ने हो भने, एकैचोटि त्यो गर्ने हो भने केही केही तत्कालीन समस्याहरू पनि आइपर्छन्, जसले गर्दाखेरि कहिले पोजिटिभ समस्या आइपुग्छ। पोजिटिभ समस्या भनेको कस्तो हो भने उनलाई छ र कहिले काहीँ के हुनसक्छ भने उनलाई ननिकालिकन त्यहाँ काम अगाडि नबढ्ने स्थिति पनि हुनसक्छ, किनभने हामीले त यही हो हाम्रो सामाजिक परिवेश, त त्यो पाटोलाई पनि ख्याल गरिकन हामीले ऐनमा लिएर जानुपर्ने हुन्छ र यो ऐनमा लगेको कुरालाई चाहिँ अलिकति विशिष्टीकरण भनौँ न चाहिँ नियमावली मार्फत चाहिँ जो कि छिटो छिटो त्यसमा चाहिँ समस्यालाई समाधान गर्ने गरिकन जान सकिने भएकोले गर्दा त्यो पाटोमा जाँदाखेरि मूल रूपमा भावनात्मक रूपमा कुनै अन्तर छैन, खालि के हो भने यसलाई चाहिँ कानुनी रूपमा शब्दशैलीमा मिलाउने कुरामा मात्रै केही हो, नभए म सकारात्मकै रूपमा यसलाई ल्याएको छु।
जानुभयो र वर्तमान अवस्थामा पनि जुन ऐनले काम गरिरहेको छ त्यो ऐनले पनि डिफर गरेकै छ। किन डिफर गरेको छ भने जो दुर्गममा गयो ऊ छिटो प्रमोसन हुन्छ, जो नम्बर बढी पाउँछ, नम्बरको ग्रेडिङ गरिएको हुनाले गर्दा एकैचोटि प्रवेश हुन साथ त समूहगत प्रवेशको निम्ति त हामीले कुनै व्यवस्था गरेका छैनौँ। त्यसैले गर्दाखेरि न हिजो थियो र अहिले पनि समूहगत प्रवेशको निम्ति हामीले गरेका छैनौँ। जसले विभिन्न नम्बरिङको आधारमा जसले बाहिर गएर जुन पद छ त्यसमा काम गरेका छन् भने ऊ पहिले इलिजिबल हुन्छ र जुन पदै त्यहाँ छैन त्यहाँ चाहिँ यो लागू हुँदैन। जुन पद छैन त्यहाँ त्यो लागू हुँदैन, यसमा पनि छ र पहिला पनि त्यही थियो। त्यस कारणले गर्दा यहीँ व्यापक छलफल भएर र यो ड्राफ्टमा आएको हो। प्राथमिकता तल जाने, काठमाडौँ केन्द्रित हुन नदिने नै गरी आएको।
म अगाडि पनि
अगाडि पनि केही विषय बाँकी रहेको हो। मैले अघि नै मैले अनुरोध गर्छु, त्यो के के पनि हामीसँग लिस्टिङ छ है, हामीसँग लिस्टिङ छ, त्यो पछि नै गर्ने भन्ने कुराहरू भयो।
ती के के हुन् बाँकी भन्ने पनि कसैले भन्नु।
त्यो बेलाको स्थिति के थियो भन्दाखेरि अब मान्य मन्त्रीज्यू पनि त्यो बेलामा बाहिर हुनुहुन्थ्यो र यो सहमति भएको विषयहरू जुन हामीले पहिल्यै छलफल गरेर टुङ्ग्याइसकेका छौँ, जसमा हाम्रो सबैको सहमति भएको छ, त्यसको प्रतिवेदनलाई अन्तिम रूप दिउँ भन्ने कुराहरू फोनैमा कुरा भइसकेपछि हुन्छ भनेर हाम्रो स्पिरिट के थियो भन्दाखेरि यो गएको अधिवेशनमा पठाउने भन्ने हाम्रो स्पिरिट थियो। त्यो स्पिरिट अनुसार सचिवज्यूको मात्रै उपस्थितिमा पनि हामीले यो मस्यौदा प्रतिवेदनमाथि छलफल गरेका थियौँ हाम्रै सहमतिमा। ल यसरी भए पनि जाउँ, यसलाई चाहिँ रफ्तारमा लानुपर्छ, यही अधिवेशनमा पठाउनुपर्छ, किन यसैको कारणले गर्दाखेरि प्रदेश निजामतीमा समस्या भएको छ, यो छाता ऐन हो भन्ने स्पिरिटमा हाम्रो कुरो भएको थियो। विविध कारणले भएन, अब त्यो सबैले हामीले बुझेकै कुराहरू भयो, त्यसमा मैले थप चर्चा गर्न चाहेन। र जे विषय हाम्रो रह्यो त्यो रहेकै छ, त्यसमा हामी छलफल गरेर टुङ्ग्याउँछौँ। र मैले आज मान्यज्यूहरूलाई अनुरोध गरेको विषय के हो भन्दाखेरि जुन विषयमा हाम्रो अहिले थप छलफल हामी गर्दै छैनौँ, जुन विषयमा हाम्रो टुङ्गिएको छैन त्यो विषयमा हामी छलफल गरेर टुङ्ग्याउँछौँ, बृहङ्गमै छलफल गर्नुपर्ने पनि हुनसक्छ। जुन विषय अस्ति हामीले एकमत भएर सहमति गरिसकेका छौँ त्यो भाषा हाम्रो स्पिरिट अनुसारले, हामीले भनेको अनुसारले यो मस्यौदा प्रतिवेदनमा पर्यो कि परेन, त्यति मान्यज्यूहरूले हेरिदिनु होला। यसमै फेरि उल्टाएर पुनः चाहिँ छलफल गर्न जरुरी हुन्न भन्ने मेरो अनुरोध हो। त्यो स्पिरिट अनुसार मान्यज्यूहरू जानुहोला। अब सहमति भएको नभएको आफ्नो आफ्नो चाहिँ यो विधेयक हेर्दा, मस्यौदा प्रतिवेदन हेर्दाखेरि कुन बाँकी कुन चाहिँ टुङ्गिएको भन्ने कुरो थाहा भइहाल्छ। मैले यति अनुरोध गरे हो मान्यज्यू। अब म अगाडि बढेँ, प्रश्न भयो नि मान्यज्यू है? ल, अब विधेयकको मूल विधेयकको दफा 21 यो मस्यौदा प्रतिवेदनको चाहिँ क्रम सङ्ख्या 20 अथवा बुँदा नम्बर 20।
अहिले त मस्यौदा छ यो 16 पेजमा
यो मसौदा हो।
म आफैले वाचन गरेँ किन भूपालजी आइराख्नु भएको थियो, उहाँलाई यो बारेमा धेरै जानकारी थियो। आज बाबुरामजी आउनु भएको कारणले गर्दाखेरि यता पनि यताबाट हुन्थ्यो, यहाँ पनि हामीलाई सहयोग गर्न आइराख्नु भएको भयो, त्यस कारणले मैले नै यो वाचन गरेँ है त। यो मस्यौदा प्रतिवेदनको क्रम सङ्ख्या 20, विधेयकको दफा 21 अब हुने दफा 23 को उपदफा 4 को सट्टा देहायको उपदफा 4 राख्ने। 4 मा कुनै कार्यालयको प्रमुख कुनै कारणले कार्यालयमा अनुपस्थित भएमा कार्यालयमा कार्यरत निजामती कर्मचारी मध्ये वरिष्ठतम कर्मचारीले निजको निमित्त जनाई दैनिक कार्य सञ्चालन गर्नुपर्नेछ।
यो प्रतिवेदन पढ्नुभयो कि मसौदा पढ्नुभयो के पढ्नु?
यो मस्यौदा प्रतिवेदन पढेर हामीले यसलाई अन्तिम रूप दिँदैछौँ मान्यज्यू।
4/30 गतेको
स्पष्टीकरण, यस उपदफाको प्रयोजनको लागि दैनिक कार्य सञ्चालन भन्नाले थप आर्थिक दायित्व पर्ने कार्य, अर्धन्यायिक प्रकृतिको कार्य र प्रचलित कानुनमा कार्यालय प्रमुखले आफैले गर्नुपर्ने भनी तोकिएका कार्य बाहेक त्यस्तो पदले दैनिक रूपमा सम्पादन गर्नुपर्ने सामान्य प्रशासनिक कार्य सम्झनु पर्छ। यसमा हाम्रो केही थिएन, यो सहमति भएको विषय थियो। यसमा हामीले भनेको अनुसार भाषाहरू सबै मिल्या छ। म त्यो अनुरोध गरेँ मान्यज्यूहरूलाई, ठिक छ नि?
के भन्ने?
त्यो पहिलाको आफ्नो लिखित हेर्नु पर्यो मान्यज्यू, बिर्स्यो भने त बर्बाद भइगयो नि।
यो पढ्दा आफू ज्यादा साह्रो पुग्यो।
बढौँ ल, अब अगाडि बढेँ म 21।
होइन, सभापति कतिसम्म पाउने त्यसले निमित्त कतिसम्म अवधि कति हो त्यो चाहियो।
हजुर हजुर, अन्तर्गतका निजामती कर्मचारीको वैदेशिक नियोगहरूमा सरुवा सम्बन्धी व्यवस्था स्वसेवा सम्बन्धी नियममा तोकिए बमोजिम हुनेछ। 6। उपदफा 5 मा जुनसुकै कुरा लेखिएको भए तापनि राजपत्राङ्कित विशिष्ट र प्रथम श्रेणी वा सो सरहका निजामती कर्मचारीलाई नेपाल सरकारले आवश्यकता अनुसार सरुवा गर्न सक्नेछ। 3। उपदफा 9 पछि देहायको उपदफा 10 थपी उपदफा क्रम मिलाउने।
आउँछ जुलाको
10। दफा 7 को उपदफा 3 बमोजिम कार्य सम्पादन सम्झौता गरिएका विभागीय प्रमुख, आयोजना प्रमुख वा कार्यालय प्रमुखलाई आर्थिक वर्ष नसकिँदै सरुवा गर्नु परेमा निजको सम्झौता बमोजिमको कार्य प्रगति अवस्था र सरुवा गर्नुपर्नाका कारण स्पष्ट खोली मन्त्रालयको स्वीकृति लिनुपर्नेछ।
लैजानु मान्छे आएको छैन, लैजानु।
4। उपदफा 12 र 13 अब हुने उपदफा 13 र 14 को सट्टा देहायको उपदफा 13 र 14 राख्ने। 13। सरुवा हुने कर्मचारी बाटोको म्याद बाहेक तोकिएको समयभित्र बर बुझारत गरी खटिएको कार्यालयमा हाजिर हुन जानुपर्नेछ। 14। उपदफा 13 बमोजिम हाजिर हुन जानुपर्ने कर्मचारीलाई रवाना दिई पठाउनु सम्बन्धित कार्यालय प्रमुखको जिम्मेवारी हुनेछ। अब मान्य सदस्यहरू, अब यसको सुरुदेखि एउटा एउटा गरेर टुङ्ग्याउँदै जाउँ क्रमशः। अब 3 मा उपदफा 3 को सट्टा देहायको उपदफा 3 भनेको छ, त्यसमा मान्य श्री दिलेन्द्र प्रसाद बडु। त्यो विषयसँग अन्तर सम्बन्धित छ। प्रदेशको सचिव कहाँबाट राख्ने भन्ने कुरोसँग नै सम्बन्धित भएर यो एउटालाई
म त्यस कारण बोल्छु,
त्यतिखेर सर्नु होला।
त्यतिखेर नै गर्ने गरेर छलफल गर्ने गरेर गरौँ।
होइन,
पहिलो सदन।
यसमा
मानिसले दुईचोटि गर्छु
म त्यस कारण भन्छु,
ल हस्
भन्नुभयो भने त्यही बेला पनि अहिले पनि।
म त्यही बेला पनि बोलौँला, तर म एक मिनटमा फेरि फर्क्छु।
ल हस् हस् मान्यज्यू, कुरो चाहिँ टुङ्गिसकेको छ, विषय चाहिँ फेरि पनि
नै कुरा के हो भने त्यति बेला भनौँला भने पनि विषय बाँकी रह्यो नि त, विषय बाँकी राख्नु हुँदैन भन्छु म। यदि यो जस्टिफाइड कुरा हो भने यसलाई स्वीकार्नुपर्छ, सुधारेर ल्याउनु
हुन्छ। यसलाई दफा 16 मा समावेश गर्ने अथवा मिलान गर्ने कुराहरू भयो। 3 उपदफा 3 रह्यो, किनभने उपदफा 3 चाहिँ अरूसँग नै मिलाउनु पर्ने भएको कारणले
बाँकी रह्यो पछाडिकालाई
हुन्छ,
मान्यज्यूलाई मैले अघि नै अनुरोध गरेको कुरा त्यो हो।
मिलाउँदा यसरी नै मिलाउनु पर्छ।
प्रेम होइन, त्यो बेलामै मिलाउला, यो हाम्रो बाँकी रहेकै विषय भयो।
त्यतिखेरै मिलाउनु।
अघि प्रेम मान्यज्यूले पनि भन्नुभएकै थियो यसलाई पछि गरौँ भन्ने हिसाबले यो हाम्रो टुङ्गिन नै बाँकी, छलफल नै बाँकी रहेको विषय हो।
यो रेकर्डेड हुन्छ कुरा, अरू केही छैन।
यति कुराहरू राख्दै मान्य मन्त्रीज्यू, सचिवजी, सबै राष्ट्रसेवक कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू सबैलाई धन्यवाद भन्दै आजको बैठक यहीँ स्थगित भएको जानकारी गराउन चाहन्छु र मान्य समितिका मान्यज्यूहरू एकछिन बसिदिनु होला। र म के पनि भन्छु भने सबै आफ्नो दलमा मान्यज्यूहरूले चाहिँ व्हिपै जारी गरेर समितिको बैठकमा अनिवार्य उपस्थितिको लागि पनि भन्नु पर्यो। समितिको बैठकमा चाहिँ सङ्ख्याको जो कमी रहिरहेको छ यसको लागि पनि सबै मान्यज्यूहरूलाई अनिवार्य उपस्थित हुन र अरू मान्यज्यूहरूलाई आफ्नो दलका मान्यज्यूहरूलाई पनि उपस्थितिको लागि अनुरोध।